सुरुमै खजिन्द्र हो भन्ने थाहा पाएको भए त त्यसलाई हामी अर्को ढङ्गले पनि त्यो सेफ ल्यान्डिङ गर्थ्यौँ होला। त्यत्रो लफडाबाजी भयो, कोही कोही सम्पर्कमा आएन के।
अब हर्क साम्पाङलाई यसरी यो अनियोजित रूपमा यसरी फसाउनको लागि यो गलत षड्यन्त्र रचिएको रहेछ भन्ने त पुष्टि भयो सर यो अडियोले। त्यति बेला हामीसँग कुराकानी गर्नको लागि वामपन्थी नेता आयुर्वेदिक डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस् नमस्कार।
यहाँले यसलाई कसरी हेर्नुहुन्छ सर?
अब सुन्नुहोस् है, हर्क साम्पाङ एक सङ्घीयताको सुन्दर फुलबारीमा फुलेको फुल हो भन्ने म ठान्छु र एक आदिवासी जनजातिको छोरा है म त्यो ठान्छु र आम नेपाली जनमानसले पनि त्यही ठान्नुपर्छ भन्ने मलाई लाग्छ। अब अर्को कुरा, ती आरोप लाग्ने, प्रत्यारोप लाग्ने, फुलको माला लगाइदिने, जुत्ताको माला लगाइदिने, हर कुरा राजनीति गर्ने मान्छेले सहनशीलता हुनुपर्छ। त्यो हर्क साम्पाङको भविष्य उज्जवल छ। उहाँहरूले नै उहाँहरूलाई चाहिँ बेसी हिटमा ल्याइदिनुहुन्छ। जस्तो अहिले चाहिँ रवि लामिछाने सरकारले जेल हालेको छ नि, जति रवि लामिछाने जेल पर्छ नि, ऊ रवि लामिछाने त्यति नै हिरो हुँदै आउँछ क्या।
होइन, मैले यहाँलाई सोधेँ, ती पत्रकार जसको मैले अघि नाम लिएँ नि, उहाँले चाहिँ आफ्नो मान्छेलाई चाहिँ बचाउनको लागि जुन प्रकारको अडियो लिक भयो बचाउन खोजेको, त्यो मान्छे हाम्रो मान्छे भएको थाहा पाएको भए हामी सेफ ल्यान्डिङ गर्थ्यौँ नि भन्ने जुन कुरा भयो नि, त्यस्तो कसरी हुन्छ सर?
अब सुन्नुहोस् न, आफ्नो मान्छे भएपछि बचाउने।
एउटा पत्रकार निष्पक्ष पत्रकारिता गर्नु पर्दैन एउटा पत्रकारले?
तपाईँलाई म अर्को कुरा भनौँ है सर, पत्रकार भनेको के हो भनेर उहाँहरूलाई थाहै छैन। पत्रकार त क्यामेरा लिएर मात्रै पत्रकारिता भइँदैन र त्यो गाउँ जिल्लामा कहाँले त झन् केही बुझेकै हुँदैन पत्रकारिता पेसा के हो भनेर।
अनि त्यसरी पनि नजाउँ फेरि।
किन नजानी? ल उहाँलाई सोध्नु नि त पत्रकार भनेको के हो भनेर, ल भन्नुहोस् त उहाँलाई। म सोधौँ, मलाई फोन ल्याउनुहोस्, म सोधिदिन्छु पत्रकार भनेको के हो, उहाँले बताउनु सक्नुहुन्छ?
होइन, उहाँले कमेन्ट गर्नुहुन्छ ल, ठिक छ।
सक्नुहुन्न नि त। पत्रकार भनेको त सत्यमा टेकेर तथ्यको आधारमा सूचना सम्प्रेषण गर्नेलाई पत्रकारिता भनिन्छ होइन। अब कसलाई बचाउँछु, कसलाई के गर्छु, हामी बचाउँथ्यौँ, यहाँ गर्थ्यौँ, त्यहाँ गर्थ्यौँ, पत्रकारको काम होइन नि हजुर। पत्रकार न्यायालय हो, पत्रकार प्रहरी प्रशासन हो, त्यो त केही होइन होइन। उसले त मिडिएटर भएर नेपाल सरकारका जनतामा भएका घटनालाई सही सत्यमा टेकेर तथ्यको आधारमा सही सूचना सम्प्रेषण गर्नेलाई पत्रकारिता भनिन्छ। एउटा मर्यादित पेसा हो पत्रकारिता। अहिलेको पत्रकारिता मर्यादित छैन र युट्युबलाई नि युट्युबे भन्छन् है। मलाई दिल दुख्छ, चित्त दुख्छ, किन दुख्छ भने यस्तो नभइदिए हुन्थ्यो होइन, होइन त्यही त, यस्तो नभइदिए हुन्थ्यो होइन।
होइन, सबैजना त्यस्ता खराब पनि छैनन्।
सबै दर्ता भएको छ नेपाल सरकारको प्रेस काउन्सिलमा होइन, जनताका जनमानसका भावना सम्प्रेषण गर्ने माध्यम बनेको छ होइन। पहिला त यस्तो थिएन, पहिला त थिएन नि। अब अहिले जो पनि पत्रकार बनेर अब पाउरै आफ्नो हातमा लिने जस्तो गरी कुरा गर्न त्यो पत्रकारले मिल्दैन र त्यो उसको नैतिकता दिँदैन, त्यो उसको नैतिकताभित्र पर्दैन।
त्यो इथिक्सले दिँदैन, त्यो नैतिकताले दिँदैन।
मेरो भनाइ यो हो। अब अरू केही छ सोध्नुहोस्।
अब यति बेला यो त्यहाँ जुन प्रकारको त्यो हस्पिटलको विषयलाई लिएर बीपी अस्पतालको विषय जसलाई घोपा क्याम्प पनि भनिन्थ्यो, त्यो विषयमा लिएर अहिले विवाद छ। जस्तो त्यहाँ चाहिँ बिमा बोर्डले ती बिमामा सञ्चित गरिएका रकमहरू नदिएको भन्ने कुरा छ होइन। अब यो विषयलाई लिएर चाहिँ हर्क साम्पाङले के भन्नुभयो भने अब त्यो बिमाबाट धराने जनतालाई वञ्चित नगराउनुहोस् भनेर उहाँले भन्नुभयो बिमा बोर्डलाई। तर त्यही बिमा बोर्डको विषयलाई लिएर एकजना काङ्ग्रेसी त्यहाँका नगर सभापतिले हर्क साम्पाङलाई के भन्नुभयो भने एउटा कट्टु लगाएर, एउटा फाटेको टी सर्ट लगाएर यसरी बिमा बोर्डको अध्यक्षलाई, प्रमुखलाई, कार्यकारी प्रमुखलाई तपाईँहरूले मनपरी भन्ने शैलीमा उहाँले गलत हर्क साम्पाङलाई साबित गर्न खोज्नुभयो।
सरी,
यो विषयमा चाहिँ यहाँको धारणा के छ सर?
कसले गरेको नाम?
काङ्ग्रेसको एकजना काङ्ग्रेस सभापति, नगरको नगर सभापति, काङ्ग्रेसी नगर सभापति श्याम पोखरेल।
नाम श्याम पोखरेल भन्ने एउटा वडाको पालिकाको काहीँको मान्छे होला होइन, अथवा जिल्लाकै सभापति होला, पालिकाको सभापति होला, के होला। त्यस्तो मान्छेले केही पनि बुझे हुँदैन। त्यसलाई बिमा भनेको के हो भन्ने पनि थाहा छैन होइन। एउटा फुर्ती फार्ती गर्नलाई गर्यो होइन। काङ्ग्रेस भनेको पुँजीपति व्यवस्था मान्ने मान्छे, होइन? अनि उसले कट्टु लाउन देखिसक्दैन। कट्टु भनेको शब्द के हो?
हाफ प्यान्ट लाउनै नहुने भन्छन् उनीहरूले त,
होइन, एकचोटि सोध्नु न होला कट्टु भनेको के हो भनेर, थाहा छ त्यो मान्छेलाई? त्यो ठगेर खाने मान्छे हो, यसो नेतागिरी गर्ने।
हाफ प्यान्ट लाउनु पनि नदिने भयो होइन?
अनि अब उसले त हाफ प्यान्ट लाउन पनि नदिनु।
त्यसो भए काङ्ग्रेसले
कट्टु भनेको के हो भनेर सोध्नु न, थाहा छैन।
भन्दैन। तपाईँले सिकाइदिनु त सर के हो अलिकति त्यो।
त्यो त हजुर पैसा दिएर सिक्नुपर्छ। कट्टु भनेको के हो तपाईँलाई थाहा छ? बुझ्नुहोस् है, कट्टु भनेको त उसको आफ्नो भाषै बोलिरहेको छैन त्यो मान्छेले, त्यो विदेशी मान्छे हो।
ए कट्टु भनेको विदेशी भाषा हो?
त्यो होइन, ऊ मान्छे नै विदेशी हो, त्यो नेपाली होइन नि।
होइन, नेपाली हो, नेपाली नागरिकता छ उहाँको।
कसरी नेपाली हो? नागरिकता नेपाली हुने त नेपाली भइँदैन हजुर।
के हुनु पर्यो त्यसो भए?
नागरिकता नेपाली, मन नेपाली हुनु पर्यो, तन नेपाली हुनु पर्यो। नागरिकता हुनु, त्यस्ता नागरिकता भएको त कति छन् कति छन्। झन् बाहुनको त कति हो कति हो, बाहुन त नेपाली होइन नि हजुर, त्यो त बाहुन हो। तपाईँले के भन्नुभयो?
होइन, बाहुनहरू कसरी नेपाली होइन भन्नुहुन्छ सधैँ?
होइन होइन होइन, नेपाली होइन। माधव नेपाल त नेपाली होइन। म माधव नेपाललाई नेपाली होइन भनिरहेको छु, माधव नेपाललाई, यो देशको प्रधानमन्त्रीलाई हो।
पूर्व प्रधानमन्त्री
हामीसँग त्यस्तो इतिहास थाहा छ हजुर।
त्यसरी त कसरी भन्नुहुन्छ हौ सर तपाईँले? पूर्व प्रधानमन्त्री भइसकेको मान्छे नागरिकता नेपाली नागरिकता छैन भन्नुहुन्छ।
उसको घर इन्डिया हो, इन्डियाबाट उसको बाजे यहाँ नेपाल आएको हो होइन। माधव नेपालले मात्रै नेपाल लेख्छ, उसको दाजुभाइले उपाध्याय लेख्छ, नेपाल लेख्दैन। बुझ्नुभयो?
अनि उपाध्याय नेपाली होइनन्?
होइन।
ठिक छ, त्यता नजाउँ। अब हर्क साम्पाङलाई जुन प्रकारको आरोप लाउनुभयो नि उहाँले, त्यो विषयबाट जाउँ त। तपाईँले भन्नु सुरु गरिसक्नु भएको थियो तर रोकिनु भयो त्यही त बिमाको कुरामा।
तपाईँले बिमाको कुरा निकाल्दै हुनुहुन्थ्यो क्या? बिमा भनेको ठग हो, बुझ्नुभयो? राज्यले ठगिरहेछ गरिब जनतालाई देखाएर, किसान ठगिरहेछ, स्वास्थ्यमा ठगेको छ, शिक्षामा ठगेको छ होइन। तपाईँको स्वास्थ्य, शिक्षा, रोजगार सबैमा ठगेको छ राज्यले। त्यो राज्य चलाउने को? नेपालका बाहुन है, नेपाली नागरिकता भएका बाहुन, नेपाली नागरिकता भएका विदेशी बाहुन। यो प्रमाण के हो? माधव नेपालले मधेसीलाई गरिबको ढिँडो खाने बारी बेच्दियो। माधव नेपाल प्रधानमन्त्रीले, जिउ नभनौँ है, माधव नेपाल भारतीय दलाल प्रधानमन्त्रीले, मेरो कुरा बुझ्नु न तपाईँ, मेरो कुरा बुझ्नुहोस्।
होइन, त्यसरी नभनौँ सर, अप्ठ्यारो पर्न सक्छ। तपाईँ हामीलाई अप्ठ्यारो पर्न सक्दैन यसरी बोल्दा।
किन पर्छ? किन पर्छ?
अनि तपाईँले यस्तो शब्द प्रयोग गर्नुभयो नि सर, जुन दलाल भन्ने,
दलाल हो
यसको जिम्मा तपाईँ आफू लिनुहोस् है सर, यसरी बोल्दै गर्दाखेरि।
के कसले लिन्छ त? सुन्नुहोस्, नेपालको अधिकांश सभासददेखि लिएर भाइटल पोस्टमा बस्ने कर्मचारीदेखि लिएर यी तस्कर हुन्, दलाल हुन्, बुझ्नुभयो? तपाईँलाई म यहाँ भन्नै पर्ने कुरा एउटा भन्नुपर्ने छ। बिमाकोमा म एकछिन आउँछु, छर्लङ्ग बनाइदिन्छु। गरिबको ढिँडो खाने बारी बेचेको माधव नेपाली हो कि होइन? हो कि होइन भन्नुहोस्?
होइन, त्यो हामीसँग प्रमाण छैन।
किन प्रमाण? प्रमाण त तपाईँसँग कहाँ हुन्छ, मसँग कहाँ हुन्छ? प्रमाण त अस्ति बेच्थ्यो नि।
अनि प्रमाण बिना हामी कसरी बोल्न सक्छौँ सर त्यसरी?
हर कुराको प्रमाण हुँदैन हजुर। प्रमाण त चोरहरूले लुकाएर गएको हुन्छ, प्रमाण त लुकाएर घुस खाने हो।
ठिक छ, यो विषयमा अहिले आउँला सर।
सुन्नु, म त्यो बिमाकोमै आउँ। अनि तपाईँको कसरी दलाल हो भने नि तपाईँले यो चाहिँ भन्नै पर्छ कि तपाईँको अस्ति संसदभित्र जुन यो कुलिङ पिरियडको बारेमा त्यो जुन संसदले पारित गरेपछि त त्यतिखेर चाहिँ यो देश चाहिँ भारतको निर्देशन र आदेशमा चल्नेछ भनेर लेखेको भए देश त बेचिने रहेछ नि, हो कि होइन?
तर लेखिएन त्यस्तो।
लेखे भए के हुने?
त्यही भएर त देशभक्त छन्, लेखिएन।
कहाँ को छ देशभक्त यिनीहरूको?
तपाईँ देशभक्त हुनुहुन्न?
हामी छौँ, हामी चाहिँ तपाईँ हो, हामी हो, नेपाली जनता देशभक्त हो। नेता एकजना पनि देशभक्त छैन।
फेरि कहिलेकाहीँ त्यही जनतालाई फेरि तपाईँ रैती भन्नुहुन्छ।
होइन, हामी रैती बनाएको छ नि त हाम्रो संविधानले। त्यो एउटा चाहिँ तामाङ चाहिँ सभासद भयो, एउटा चाहिँ तपाईँको छेत्री सभासद भयो, एउटा चाहिँ दलित जातिको सभासद भयो भनेर हुँदैन नि। अनि हुन्छ र हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस् भन्ने मात्रै काम हो। दिनको 13 लाख खर्च गरेर अनि त्यहाँ अस्तिको कुराले त देशै बेचिने रहेछ नि हजुर। यिनीहरूले त केही पनि असार 1 गते दर्ता भएको, असार 15 गते चाहिँ पारित भएको, 14 दिनसम्म त्यसको बाबुको के हेरे? यस्तो पनि संसद हुन्छ? यस्तो त्यो लोगो एक सेकेन्ड पनि लाउने अधिकार छैन। देशै बेच्ने दलालहरू रहेछ यिनीहरू। एक है। अर्को कुरा अब मानव तस्कर गरेको, सुन बेचेको होइन, अनि तपाईँका यी यावत कुराहरू त यहाँ गिरिबन्धु टी स्टडी यस्ता कति कति दूर संसारको होइन, यदि ओम्नी ललिता निवास होइन, कल कारखाना बेचेका, महाकाली बेचेका, यी त सब खाते नेता हुन् नि त। एकजना नेताको काम छ, एकजना नेताको काम छ, कसैको केही छैन।
होइन, राम्रा नेताहरू पनि छन्, त्यसरी पनि जाउँ।
राम्रो नेता सबै बाहिर छन्। त्यहाँ त शोषक, सामन्ती, गुन्डा, तस्कर, सुन तस्कर, मानव तस्कर, बलात्कारी मात्रै छन् होइन। एउटा अक्षर त पढ्न नजान्ने रहेछन्। आम नेपाली जनताले त्यसो भनिरहेको छ है।
ठिक छ सर, अब हामी यतै जाउँ, धरानको विषयमा जाउँ।
अब बिमाकोमा जाउँ। अब धरानको जुन बिमाको विषयमा बीपी कोइराला मेमोरियल अस्पतालको होइन, त्यसको अर्को नाम पनि छ छोटकरीमा
बीपी अस्पतालको हो, कोपा क्याम्प।
कोपा क्याम्प भनेर होइन। अब त्यो क्याम्पको बिमाको रकम पाउँदैन। किन पाउँदैन थाहा छ?
त्यो त्यसरी किन वञ्चित गरियो सर?
त्यो गरिबलाई गरिबको नाम बेचेको हो, त्यो गरिबले एकजनाले पनि पाउँदैन। तपाईँको बिमाको कार्ड हुनु पर्यो, सरी बिमाको कार्ड हुनु पर्यो। त्यो कसले बनाएको हुन्छ? त्यो धनीले बनाएको हुन्छ।
होइन, हस्पिटलले त फिर्ता पाउला नि सर।
अस्पतालले के गर्छ थाहा छ? यो जुन गरिब गरिबलाई क्यान्सर हुनलाई यति औषधि दिन्छु, यो दिन्छु, त्यहाँ दिन्छु, दुनियाँ दिवाना भन्छ नि होइन। यो सबै त्यो बिरामी मरेपछि नै औषधि दिएको त्यही गर्छ। यस्तो अनि त्यो औषधि लगाएर अन्तै बेचिदिन्छ, बुझ्नुभयो? अहिले भर्खर अपुष्ट समाचार तपाईँको है, पुष्टि भएको छैन। त्यो गरिबले स्वास्थ्य, शिक्षा, रोजगार राज्यले ग्यारेन्टी गर्नुपर्छ। यो आजदेखिको माग होइन है। म 2033 सालदेखि यो माग उठेको उठै छ है, उठेको उठै छ। उठाउने मान्छे पनि मै हो है। तपाईँको यहाँ पछि तुलसीलाल अमात्यले स्थापना गरेको पार्टीमा बाहुन छिरो क्या, बाहुनले आफै मात्रै धनी भयो, आफै मात्रै खायो होइन, अरू कसैलाई केही पनि दिएन। ल अहिले तपाईँ हेर्दै जानुहोस् त, सभा तपाईँको राष्ट्रपतिको छ बाहुन,
अनि तपाईँको साथीहरू पनि त बाहुन होला सर, त्यसरी कुरा गर्ने हो भने त। तपाईँ बाहुनलाई मात्रै होइन, बाहुनवादलाई भन्नुहोस् न बरु। तपाईँ बाहुन तपाईँको भनाइ बाहुनवाद कि बाहुनलाई?
बाहुनलाई नै हो, बाहुनले बाँध लाथ्यो। अहिले राष्ट्र ब्याङ्कको हो गभर्नरको,
क्षेत्रीहरू चाहिँ होइनन्?
छेत्रीको अर्कै सभ्यता हो, छेत्रीको सभ्यतै अर्कै हो। त्यो छेत्रीले कुरै बुझेन, म चाहिँ छेत्री हुँ भनेर ठुलो मान्छे बन्यो होइन, मलाई काजी भन्छ भने कसले भन्ने काजी? छेत्रीको अर्को धर्म छ हेर्नुहोस्, छेत्रीको धर्म भनेको अर्कै छ, अर्कै छ उनीहरूको होइन। अनि त्यो त धर्मतिर नजाउँ न। यो गरिब मानवहरू भनेको गरिब बाहुनवाद चाहिँ त्यो तामाङमा पनि छ, बाहुनवाद तामाङमा पनि छ, शेर्पामा पनि छ होइन, त्यो दलितमा पनि छ होइन।
होइन, तपाईँले उठाइहाल्नुभयो कि बाहुन र बाहुनवाद भनेर, त्यही भएर।
बाहुनको भाइटल पोस्टमा चाहिँ केही सीमित वर्गको बाहुनले मात्रै यो देश लुट्यो क्या, त्यसको नाम हो पन्ना बाहुन, बुझ्नुभयो? भारतबाट आएको पन्ना बाहुन, यसले मात्रै देश लुट्यो। खोइ त यहाँका बाहुन त थुप्रै छन्, जस्तो सुवेदीको इतिहास 2600 वर्षदेखि अगाडिको इतिहास छ, ऊ त कहिल्यै माथि आएन नि। सुवेदी बाहुनको 2600 वर्षभन्दा अगाडिको इतिहास छ। यसो हुँदा त्यो सीमित वर्गको पन्ना बाहुनले मात्रै यो देश लुट्यो। यो आदिवासी जनजातिको बिर्कोमा यो घैँटोमा घाम कहिले लाग्ने होइन, दलितको घैँटोमा घाम कहिले लाग्ने, यो विशेष गरी छेत्रीको घैँटोमा घाम कहिले लाग्ने होइन। अब त्यो छेत्रीहरूको धर्म हिन्दू धर्म नै होइन होइन, उनीहरूको अर्कै खसाङ
होइन, धार्मिक कुरा नजाउँ, म यहाँलाई यता जाउँ सर। जस्तो बिमाको कुरा तपाईँले अघि जसरी धरानको विषय लिँदाखेरि आउँदैन भन्नुभयो नि, अब यो एउटा मैले यहाँलाई सोधिहाल्छु।
त्यहाँ आउँदैछु। त्यो बिमा छ नि,
अब धरानको घोपा क्याम्पमा प्राथमिक उपचार पाउनको लागि पनि सबैभन्दा पहिला धराने जनताहरू इनरुवाको हस्पिटल, इटरीको हस्पिटलमा गएर त्यहाँबाट रिफर पेपर लिएर पो घोपा क्याम्प बीपी अस्पतालमा गएर उपचार गर्नुपर्ने रे भन्ने आयो। यस्तो हुन्छ यो कहाँको कानुन हो सर यो?
सुन्नुहोस्, यो चाहिँ यो सबै अस्पताल जति सबै ठाउँ हुन्, एउटा पनि राम्रो छैन। झन् प्राइभेट अस्पताल त मरे मान्छेलाई नि कोमा राखेर पैसा ठग्रिन्छ।
भनेपछि हस्पिटलहरू हुनु हुँदैन देशमा?
नेपालको
हस्पिटलको आवश्यक छैन देशमा?
देशमा पहिला नभए पनि चलेको थियो,
होइन, अहिले त फेरि रोग बिमार त त्यसै छ नि त।
पहिला नभए पनि चले, रोग त डाक्टरले ल्याएको हजुर, रोग त डाक्टरले ल्याएको,
अब तपाईँ अहिले उपचार बिरामी हुनुभयो भने उपचार गर्न कहाँ जानुहुन्छ?
उपचार गर्न म त आयुर्वेदको डाक्टर हुँ होइन।
तपाईँ त आफै गर्नुहुन्छ थाहा छ, तर तपाईँ जस्तो व्यक्ति अरू व्यक्तिहरू कहाँ जाने?
म त अहिले म 64 झन्डै 59 वर्ष लागि आसन मलाई ज्वरो नै आएको छैन। तपाईँ खानपान सुधार गर्नुहोस्, तपाईँलाई प्राकृतिक, तपाईँ सुन्नुहोस्, तपाईँको सास छ नि, सासै डाक्टर हो
होइन, ठिक छ, ठिक छ। तपाईँले हस्पिटल चोर फटा भन्नुहुन्छ, देशको कानुनलाई पनि चोर फटा भन्नुहुन्छ,
होइन? त्यसको एउटा मिनिमम सिस्टम त छ नि। हो, सिस्टमै छैन। सिस्टम नभएपछि
भनेपछि तपाईँ एलियन हो, अर्कै देश अर्कै ग्रहबाट आउनुभएको व्यक्ति, यस्तो कुरा नगर्नुहोस् न सर।
म गर अन्तबाट होइन, म प्राकृतिक
अनि यही ग्रहमा बसेर, यही पृथ्वीमा बसेर तपाईँ यही पृथ्वीको विरोध कसरी गर्न सक्नुहुन्छ?
कानुनहरू जस्तो पनि मान्नु त अस्पतालमा लगेर बिरामी चाहिँ उहाँ आइसियुमा राख्नु नपर्ने बिरामीलाई नि आइसियुमा राख्नुपर्छ भन्छ, बिरामी आइसियु खोजेको खोजेको हुन्छ।
होइन, हस्पिटल पनि त चाहिन्छ नै नि फेरि सर। त्यो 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 गलत गतिविधिलाई विरोध गर्नुपर्छ, ठिक छ, तर हस्पिटलले चाहिँदैन भन्नुभयो नि तपाईँले।
अस्पतालमा मैले चाहिँदैन कहाँ भने होइन, अस्पताल चाहिँदैन भने होइन नि। अस्पताल त निःशुल्क उपचार गर्नुपर्छ नेपाली गरिब जनतालाई हजुर, नेपाल गभर्मेन्टले, नेपाल सरकारले, बुझ्नुभयो? त्यो उसको त नैसर्गिक अधिकार हो। स्वास्थ्य, शिक्षा, रोजगार त उसको नैसर्गिक अधिकार हो नेपाली नागरिकको, बुझ्नुभयो? खोइ त्यो बिमा ल्याएको भनेको जनता भ्रम मात्रै हो, कसैले पाउनेवाला छैन।
मैले यहाँलाई सोधेँ नि सर,
बरु यता कता दलितले पायो भने मात्रै, नभए अरूले पाउँदैन।
मैले यहाँलाई सोधेँ नि अघि नै पनि, तपाईँले उत्तरै दिनु भएन क्या।
के भन्नु त?
यो घोपा क्याम्पमा प्राथमिक उपचार गर्नुको लागि अरू नजिकैको छिमेकी अस्पतालतिर गएर रिफर पेपर लिएर आउनुपर्ने के हो? यो कानुन हुन्छ? कानुनमा यो छ कि के हो यो खास?
यस्तो कानुनमा काहीँ पनि लेखित छैन।
तर किन गरियो?
त्यो किन गरियो थाहा छ? त्यो नेपालमा दोस्रो पञ्चायती व्यवस्था छ, सङ्घीयता छैन, तपाईँको अधिकार छैन, तपाईँ बोल्न सक्नुहुन्न, तपाईँ बोल्न पाउनुहुन्न है। यो त तपाईँले यसो आँखा छारो हालेको मात्रै हो होइन। अब मैले बोलेको चाहिँ कसले सुनिदिने त हजुर? यो देशमा स्वास्थ्य फेरि हुनुपर्छ, शिक्षा फेरि हुनुपर्छ होइन, यी रोजगारको ग्यारेन्टी हुनुपर्छ होइन, युवालाई रोजगारको ग्यारेन्टी हुनुपर्छ भनेर यो कुरो सुनिदिने कसले? यो त संसदभित्र बोल्दा त सुन्दैन। संसदमा त यस्ता स्वास्थ्य, शिक्षा, रोजगारको त कुरै हुँदैन। कसले बाख्रो चोरो, कसले घरी चोरो होइन भन्ने, अनि हुन्छ र हुँदैन भन्ने है,
त्यहाँ त गीत गाउन गएका छन्। तपाईँलाई कसैको विषय एउटा अभिव्यक्ति दिनुभयो भने गीतबाट सुरु गर्छन् सांसदहरूले।
गीतबाट सुरु गर्ने होइन। अब भयो त्यो त्यसलाई
त्यो त गीत गाउने ठाउँ जस्तो देखिन्छ कहिलेकाहीँ त, रोधी घर जस्तो।
त्यो नाटक मञ्चन गर्ने एउटा ठाउँ जस्तो भयो। मेरो कानुन त्यहाँबाट बन्दैन, बुझ्नुभयो? कानुन के भन्नु, कानुन त त्यस्तो बन्दो रहेछ। तपाईँलाई अहिले नै भनिहालेँ मैले, देशै बेचिन्छ नि यिनीहरूले।
ठिक छ।
आफ्नै पार्टीको न्यायाधीश नियुक्ति गरेछ होइन। ऊ हेर्नुहोस् त, एउटै मान्छे 19 चोटि प्रधानमन्त्री बनाउने देशको नागरिक, अनि तपाईँले सुशासन खोज्नुहुन्छ?
होइन, 19 चोटि चाहिँ को भयो सर?
शरद सिंह भण्डारी है।
होइन, देशको लागि राम्रो गरेको थियो होला नि त त्यति बेला तत्कालीन समयमा, के के थियो भन्नुहोस् त अलिकति।
अनि कसले राम्रो गरे?
शरद सिंह भण्डारीको यहाँले नाम लिनुभयो नि, गरेका थिए कि भन्ने पनि त उदाहरणहरू छन् होला नि।
होइन हजुर, त्यो गरिबलाई चङ्गुलो पारेर पर्सि चुनावको बेलामा भैँसी काटेर, बाख्रो काटेर भोज खुवाएर चुनाव जित्ने नेपालमा कहिल्यै स्वतन्त्र चुनाव भएको छैन। ल मोबाइलबाट चाहिँ भोट हाल्नु नि त, यो नेता एउटाले पनि जित्दैन।
त्यस्तो।
मोबाइलबाट भोट हाल्ने सिस्टम ल्याउँ त एकजना नेताले जितेछ भने म यो काठमाडौँको पानी खानु, एउटाले पनि जित्दैन, बुझ्नुभयो? यो त सबै भोट किनेर जिताउने चोरहरूले, भोट किन्ने, चुनावको बेलामा जाने, गाडीमा पैसा हालेर लिएर जाने, अनि त्यो गरिबको अस्मिता किनिदिने, अनि उसले भोट हालिदिन्छ, अनि जित्ने, अनि माला लाउने, 5 वर्षसम्म नफर्किने।
अब अहिले यता आउँला, यो विषयमा आउँला। अब रासोपाको केन्द्रीय सदस्यहरू र धरानमै रहेका रासोपाका नेत्री सरिन तामाङ, ज्वाला सङ्ग्रौला जस्ता व्यक्तिहरू गएर हर्क साम्पाङलाई भेटे र हर्क साम्पाङलाई के भन्यो भने यदि कसैले कसैबाट राजनीति सिक्नुपर्छ भने हर्क साम्पाङबाट सबैजनाले सिक्नुपर्छ भनेर त्यहाँ उहाँहरूले भन्नु, त्यसरी पनि बोल्नुभयो होइन।
त्यो चाहिँ सर म ठिक छ
यो रासोपाको यो जुन जम्बो टोली त्यहाँ पुग्नुभयो, उहाँहरूको यो अभिव्यक्तिलाई यहाँले कसरी हेर्नुहुन्छ?
सर, म तपाईँलाई एउटा कुरा भनिहालौँ है, युवा उफ्रेर मात्रै पनि हुँदैन, राजनीति गर्नलाई कुटनीतिक जान्नुपर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीले कुटनीतिक जानेको छैन। कुटनीति नगरेपछि काखमा राखेर घाँटी दिन्छन्। पुरानो दलहरू सिपालु छन्। यो नयाँ दलले बेसी खरानी घर्नु पर्दैन। उहाँहरूको अभिव्यक्ति पनि सुनेको छु मैले होइन। यो त हामीले नै गर्दा परिवर्तन ल्याएको हो नि। यो फुलबारी त साझा, यो सङ्घीयताको फुलबारी त हामीले गर्दा ल्याएको हो नि। हामी जेल परेको, नेल खाएको, यो परिवर्तनमा उहाँहरूले आत्मसात गर्नुपर्छ। बुरुक्क बुरुक्क उफ्रेर मात्रै केही घ्यासिँदैन।
खै त के ख्याच्यो त? ऊ अस्ति त्यत्रो चाहिँ त्यो आएछ त्यो जुन कुलिङ पिरियडको बारेमा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीकोले खुब पढेलेखा छौँ भन्थ्यो, उनीहरूले के हेरेछन् त?
बोलेन त नि।
खै त एक शब्द बोलेको थाहा पाइएन।
कुलिङ पिरियडको विषयमा तपाईँले हेर्नु भएको छैन सर। कुलिङ पिरियडमा जसरी छानबिन समिति बन्यो नि, त्यो छानबिन समिति बन्नुको कारण नै प्रतिपक्षमा रहेको रासोपाको दबाब हो के सर। हेर्नु त, तपाईँलाई थाहा छैन यति कुरा?
अह, म पत्याउँदिनँ।
तपाईँले नपत्याएर हुन्छ? सत्य कुरा त्यही हो, सबै कुरा तपाईँले नपत्याएर हुन्छ?
किन पत्याउँदिनँ भने नि, किन पत्याउँदिनँ भने नि 14 दिनपछि भन्ने, पास भएपछि विरोध गर्ने, यदि देशै बेच्ने चाहिँ त्यहाँ गरेको रहेछ भने के हुने भन्नुहोस् त?
अनि कति बेला भन्नुपर्ने?
देशै बेच्ने गरेर चाहिँ के हुने?
कति बेला भन्नुपर्ने? कि बोल्दै नबोल्नु पर्ने?
त्यो हेर्नु पऱ्यो नि।
होइन, रासोपाले कुलिङ पिरियडको विषयलाई बोल्दै नबोल्नु पर्ने?
त्यो पेपर चाहिँ के हेरेको त? अनि पछि विरोध गर्ने, पछि विरोध गर्न मिलेन हजुर। त्यो त संसद हो नि, त्यो संसद हो नि हजुर, पहिले गर्नुपर्छ, त्यो हुनै दिनु हुँदैन थियो।
गर्नुपर्ने चाहिँ कहिले कहिले गर्नुपर्ने थियो?
भोलि त्यो देश बेचिने भनेर लेखेर छ भने त्यो पछि गरेर भएन क्या, उनीहरू त विरोध गरिरहेको हो नि।
अनि अहिले जुन गरे त्यो गलत भयो होइन? छानबिन समिति बने त, छानबिन समिति बने त
छानबिन समितिले के गर्छ हजुर?
छानबिन गर्छ, छानबिन गर्छ सर।
केही ख्यास्दैन, बेसी गरेर हटाउला होइन। छानबिन समिति यहाँ दरबार हत्याकाण्डको 46वटा छानबिन समिति बने, खोइ अहिलेसम्म केही ख्यासिया छैन। तपाईँ गरिबै हो, म गरिबै हो। तपाईँको विधानमा लेख्छ समाजवाद, खोइ समाजवाद?
भनेपछि
समाजवाद भएको भए म किन गरिब त, हामी किन गरिब, नेपाली जनता किन गरिब? समाजवाद भनेको के हो थाहा छ? समाजवाद भनेको बुझ्नु पर्यो नि। समाजवाद भनेको के हो एक शब्दमा भन्नुहोस् त। समाजवाद भनेको होइन नि हजुर, समाजवाद भनेको व्यक्ति धनी हुँदैन, राज्यका संरचनाहरू ती चाहिँ जस्तो तपाईँ एउटा कुनै कृषि फर्मलाई लिन सक्नुहुन्छ, इलामको चिया बगानलाई लिन सक्नुहुन्छ।
समाजलाई अगाडि लाने, समाजलाई।
इलामको चिया बेचेर व्यक्ति धनी भएको छ, त्यहाँ त मजदुर धनी भएको छैन नि, होइन? त्यो इलामको चिया बगानमा चियाको चाहिँ त्यो श्रमजीवी वर्गको पनि बराबर हक लाग्नेलाई समाजवाद भनिन्छ। त्यस्तै अरू अरू, बुझ्नुभयो?
अब यो हाम्रा प्रधानमन्त्री अस्ति स्पेन भ्रमण जाँदाखेरि 10 जना मान्छे छोडिए भनेर आरोप लाग्यो, यो के हो? यसले यहाँले कसरी बुझ्नु भएको छ?
ए सर, सरकारको कुरै छोड्नुहोस् भनेको यो सरकार मात्रै होइन, जुनै पनि सरकार त्यस्तै हो। जुनै पनि सरकारले भ्रष्टाचार गरेकै छ, मान्छे लगेकै छ, मान्छे बेचेकै छ, होइन? अब यो जुन यो एयरपोर्टको काण्ड जुन छ नि, प्रहरीले एकचोटि त्यसलाई कब्जा गर्न खोजेको थियो है, त्यहाँको त्यो अध्यागमन विभागको मान्छे र प्रहरीको फाइटै पर्यो। त्यो प्रहरीलाई जिम्मा दिनुहोस् त तपाईँ, 2 दिनमा कन्ट्रोल गर्छ।
होइन, यो समस्याहरूको कुरा तपाईँ यति धेरै डिप्रेस हुनुहुन्छ देशको विषयलाई लिएर, यति धेरै अब देशको चिन्ता गर्ने व्यक्ति पनि
म त डिप्रेसन भएको छैन, म विरोध गरेको गरे हो, विरोध गरेको गरे हो,
होइन, देशको विषयमा चिन्ता गर्नुहुन्छ, ठिक छ। अब हुनु चाहिँ के पर्यो भन्नुहोस् न सर, देशमा के हुनु पर्यो?
मैले नगरेर कसले गर्ने हजुर? हुनु चाहिँ के पर्यो भने नि हजुर, के हुनु पर्यो थाहा छ तपाईँलाई? तपाईँको अस्तित्व सहितको पहिचान हुनु पर्यो, पहिचान सहितको संविधान हुनु पर्यो।
अनि त्यसो गर्दा लडाइँ हुँदैन सर। आफ्नो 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 पहिचान खोज्ने भने बाहुनले आफ्नो खोज्ला, मगरले आफ्नो खोज्ला, राईले आफ्नो खोज्ला, आफ्नो आफ्नो स्टेट बनाउला।
लडाइँ त हुन्छ नि हजुर, होइन? तिमी सबैको पहिचान देऊ न। ए सर,
22 24 राज्य जस्तो भएन, हुँदैन,
त्यो 22-24 राज्य होइन नि,
त्यस्तो हुँदैन। कसरी हुँदैन?
त्यो हुँदैन नि, त्यस्तो हुँदै हुँदैन। तपाईँको चाइनामा के छ? चाइना हेर्नुभएको छ?
चाइनामा त समाजवाद छ,
अनि यहाँ चाहिँ खोइ त चाइना हेर्नुभयो?
त्यही त यहाँ भएन, त्यहाँ छ।
उही खासा तपाईँ हेर्नुहोस् त, योभन्दा जापान हेर्नु न, जापान होइन। तपाईँको नाम राम्रो भएर हुँदैन, व्यवहारमा राम्रो हुनु पर्यो नि हजुर। व्यवहारै छैन कि नेपालमा। यसको अर्थ भनेको सिस्टम छैन। धनी धनी हुँदैछ, गरिब झन् गरिब हुँदैछ। सबभन्दा गरिब चाहिँ यो ब्याङ्कले गरिब बनायो।
होइन, अब के हुनुपर्छ भन्नुहोस् त? अब देश अगाडि बढ्नलाई, त्यसो भए देश विकास हुनलाई।
देश अगाडि बढ्नलाई हजुर सुन्नुहोस् है त,
तर हामी नेपालीहरू जति विकास भए पनि त्यसलाई विकास मान्दैनौँ, जति भए पनि हामीलाई पुग्दैन भन्छन् सर।
होइन होइन होइन, त्यसरी होइन नि हजुर। तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने नि, विदेशबाट ऋण ल्याएर अनि देश विकास गर्ने।
होइन, विदेशी ऋण त सर सबै देशलाई छ नि। अमेरिका जस्तो देशलाई विदेशी ऋण छ, चाइना जस्तो देशलाई विदेशी ऋण छ।
ठिक छ, ठिक छ, ठिक छ, तपाईँले कति राम्रो कुरा गर्नु। विदेशले ऋण छ, उसको आम्दानी छ र ऋण छ, ऊ तिर्न सक्छ, उसको आम्दानी छ होइन त?
ठिक, त्यो चाहिँ त्यो परिपूर्ति चाहिँ गर्न सक्नु पर्यो।
हाम्रो नेपालमा चाहिँ के छ त? तपाईँको उत्पादन केही छ? जुन मुलुकको एयरपोर्ट एकदम भिड छ त्यो देश कहिले विकास हुँदैन। एक, अनि विदेशबाट सुन्नुहोस्, विदेशबाट ऋण ल्याएर कर्मचारीलाई तलब दिने देश कहिले उँभो लाग्दैन, बुझ्नुभयो?
त्यो किन सर, त्यो किन हुन्छ?
आर्थिक रूपमा।
होइन, अहिलेको हाम्रो यो डाटा अनुसार नेपालमा कर्मचारीहरूलाई तलब खुवाउनुको लागि चाहिँ नेपाली आर्थिक स्रोत नै ले नै धान्या छ, विकासे बजेटमा चाहिँ अलिअलि लोन थप्या हौँ भनेर भनेको छ नि त सर।
अनि लोन त सर 30 खरब पुगेछ त, कसरी पुग्यो 30 खरब?
त्यो त विडम्बना हो सर, हामी जनता हामी माथि त्यो
30 खरब तपाईँलाई 30 खरब ऋण छ, भोलि विदेशीले होइन यहाँ सुँग्दैछ, के सुँग्दैछ थाहा छ? नेपालको प्राकृतिक स्रोत साधन है उसले सुँगिरहेछ, गन्ध लिइरहेछ कहाँ के के छ भनेर। अनि उसले चाहिँ तपाईँको कञ्चटमा आएर पेस्तोल तेर्स्याएर यो ऋण तिर्ने भए तिर, नतिर्ने भए तेरो मुलुक चल भन्छ। के गर्नुहुन्छ? पहिला जस्तो हो भन्नु भने के भन्ने? अमेरिकाले त्यत्तिकै एमसिसी दिएको छ, चाइनाले त्यत्तिकै पैसा दिएको छ, त्यत्तिकै त दिएको छैन होला नि, केही न केही त फाइदा त लिनलाई दिएको होला, लिएको होला, होइन?
त्यो त सम्झौताको कुराहरू छन् त्यहाँ, सम्झौता होला।
होइन, सम्झौता गर्ने चाहिँ को त? त्यो सम्झौता गर्न हुँदैन भने चाहिँ जनता सम्झौता गर्ने जति सबै बाहुन सबको हात काट्नुपर्छ। अब हेर्नुहोस् नेपाली जनता उठेर महाकाली बेच्नेको पनि हात काट्नुपर्छ। महाकाली
महाकालले बेच्नेहरू नै जीवित छैन भन्छन् त, अनि के गर्नु त?
कसले भनेको? कसले भनेको? महाकाली कसले बेच्छ थाहा छ तपाईँलाई? यिनै केपी शर्मा ओली
अनि त्यसरी नाम नलिउँ, अप्ठ्यारो पर्न सक्ला।
उनले बेचेको हो भने उसको नाम लिएर कसको लिनु त? तपाईँको बुबाको लिनु त, मेरो बाबुको लिनु भएन। अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री शेरबहादुर देउपा।
होइन, त्यो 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 तपाईँले त्यसरी बोल्नुभयो नि सर, त्यसको जिम्मा तपाईँले लिनुहुन्छ?
कसले लिन्छ त? मैले लिनुपर्छ।
अनि तपाईँलाई अप्ठ्यारो पर्न सक्ला है सर, तपाईँलाई कारवाही हुन सक्ला है सर।
मलाई किन अप्ठ्यारो पर्ने? महाकाली सुन्नु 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 सुन्नुहोस् सुन्नुहोस्, महाकाली बरु राजाले महाकाली सन्धि ठिक छैन, महाकाली सन्धि नगर्नु भनेर शेरबहादुर देउपालाई भनेको, शेरबहादुर राजालाई पनि झुक्याएर गएर महाकाली सन्धि गरेको। त्यसको अध्यक्ष केपी शर्मा ओली, अनि त्यसमा पक्ष र विपक्ष भयो।
भनेपछि अब अन्तिममा सर, अब अन्तिममा अब हाम्रो देशमा देश बनाउनको लागि को जस्तो मान्छे आउनुपर्छ, को आउनुपर्छ?
यो देश बनाउन म आउनुपर्छ
तपाईँ कसरी आउनुहुन्छ?
हो, मलाई भोट हाल्नु पर्यो नेपाली जनताले।
तपाईँ चुनाव लड्नुहुन्छ? तपाईँ अब चुनाव लड्नुहुन्छ?
अब तपाईँले चाह्यो भने लड्ने, जनताले नचाहिकन पैसामा भोट हाल्ने जनता।
तपाईँ फेरि यो चुनावी व्यवस्था ठिक छैन भन्नुहुन्छ, अनि फेरि यसरी चुनाव लड्नुहुन्छ?
यो व्यवस्था हटेर अर्को व्यवस्था आउनु पर्यो के।
त्यो कति वर्ष लाग्ला?
त्यो त जति वर्ष पनि लाग्न सक्छ नि, सत्यको जित पछि हुन्छ।
होइन, तपाईँ आउनुपर्छ भन्नुहुन्छ नि त फेरि।
म किन आउनु पर्यो थाहा छ? म किन आउनु पर्यो भने म जस्ता लाखौँ मान्छे आउनु पर्यो, बुझ्नुभयो नि?
फेरि तपाईँहरू यो छ, यो जतिजना सांसद छन् 200 कति, यिनीहरूलाई नै फेरि विरोध गर्नुहुन्छ, फेरि तपाईँहरू लाखौँ भन्नुहुन्छ, त्यो कसरी भयो त्यो सर?
यी त उठेर होइन, नयाँ आउनु पर्यो, नयाँ
भत्ता नखाने खालको आउनु पर्यो,
हो। भत्ता खान पाइँदैन।
अनि के गर्नु पर्यो?
हिजो तपाईँले भोटै मागेको, हजुर मलाई भोट दिनुहोस् म हजुरको सेवा गर्छु भने हो नि।
अनि बाँच्ने चाहिँ कसरी बाँच्ने?
हजुर बाँच्ने त खेती गर्ने नि। ऊ इजरायलका राष्ट्रपतिले के इन्डियामा बोलाउनु भयो, इन्डियामा आए, आइसकेपछि अनौपचारिक छलफलमा सबै पूर्ण रूपमा नबसी तपाईँहरू जब के गर्नुहुन्छ भनेर सोधे तपाईँको रसियाका राष्ट्रपतिले। अनि त्यो मन्त्रीहरूले के भने थाहा छ? हामी राजनीति गर्छौँ भने। होइन, तपाईँहरू जब चाहिँ के गर्नुहुन्छ भन्दा फेरि राजनीति भने। अनि पछि रसियाका राष्ट्रपतिले, तपाईँलाई छोटकरीमा भने यसो कहानी लामै छ, रसियाका राष्ट्रपतिले के भने थाहा छ? होइन, तपाईँ चाहिँ काम चाहिँ के गर्नुहुन्छ भनेर रिसाएर सोद्धा फेरि हामी राजनीति भनेपछि अनि रसियाका राष्ट्रपतिले के भने थाहा छ? जसरी म बिहान 5 बजे उठेर म खेती किसानी गर्न जान्छु, 10 बजे मेरो अफिस आउँछु, 5 बजे जान्छु, फेरि म खेती किसानी गर्छु भनेको जस्तै तपाईँहरूको काम चाहिँ के हो भनेर सोद्धा हामी राजनीति भने। अनि रसियाका राष्ट्रपतिले के भने थाहा छ? हो, त्यसै भएर भारत गरिब भएको रहेछ भनेर रसियाका राष्ट्रपतिले भने। यी कुनै नेताको केही काम छ? कसैको केही काम छैन। उही मान्छे ठग्ने खाने। ऊ एउटा मन्त्री 70 लाख 50 लाख घुस माग्ने। ल, यहाँले दिनुभएको अवसरप्रति आभार व्यक्त गर्दै होइन बिदा चाहन्छु। हस्, नमस्कार नमस्कार नमस्कार।
हस्, धन्यवाद, धन्यवाद सर।